कतिपय कुरामा अख्तियारले, हामीले अख्तियार अनुसन्धान आयोगलाई संवैधानिक आयोगका रूपमा विकसित गरेका छौँ। अख्तियारले आफ्नो कार्यक्षेत्रभित्र बसेर गरेका सबै कामको हामी प्रशंसा गर्न चाहन्छौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
कतिपय विषयवस्तुमा नेपालमै साना साना मुद्दालाई चाहिँ केन्द्रित गर्ने, ठुला ठुला मुद्दाहरू कहिल्यै नचलाउने पद्धति बढेको छ र उहाँले भने जस्तै ठुला ठुला मुद्दामा विदेशमा लगेर सम्पत्ति राख्ने र नेपाल ल्याउन समस्या छ भने त्यसलाई कानुन निर्माण सरकारले गरिदिनुपर्छ र बदमासी गर्नेहरूको सरकारले ल्याएर स्वत सरकारी धनमा ल्याउने पद्धतिको विकास गर्नुपर्दछ अथवा जफत गर्ने सरकारले ल्याउने कानुन निर्माण गरेर सहयोग गर्नुपर्दछ। तर स्वदेशमै भएका ठुला ठुला काण्डहरूको चाहिँ अलि ढिला ढिला तपाईँको चाहिँ छानबिन गर्ने, साना साना काण्डको छानबिन गरेर वाइ वाइ कमाउने प्रवृत्तिलाई बिस्तारै रोक्का गर्नुपर्दछ र प्रत्येक ठाउँमा एनआरएनले के गरे के गरे त्यो पनि छ भने उहाँहरूले हेर्नुपर्दछ। तर सबै ठाउँ अख्तियारै पुग्नुपर्दछ। प्राइभेटमा अख्तियार पुग्ने, एनआरएनमा अख्तियार पुग्ने, फलान ठाउँमा अख्तियार पुग्ने, एउटा हस्पिटलमा अख्तियार पुग्ने, बिमामा अख्तियार पुग्ने, स्कुलमा अख्तियार पुग्ने, प्राइभेटमा यो पद्धतिको अन्त्य गर्नुपर्छ। ऊ सरकारले दिएको अनुदानभित्र भएका बदमासी छन् भने त्यसलाई हेर्ने ठाउँमा गर्नुपर्छ। त्यसलाई अनुगमन गर्ने निकायहरू अरू छन्, राष्ट्र ब्याङ्क छ, तपाईँको सम्पत्ति शुद्धिकरण होला, राजस्व अनुसन्धान होला, त्यहाँ पनि छन्, तिनीहरूले पनि हेर्न पाउँछ। त्यसैले सबैतिर हात हालेर अख्तियार जाने होइन, तर गलत ठाउँमा गएर गलत सम्पत्ति आर्जन गरेर विदेशमा लगेर थुपारेको छ भने, त्यस्तो अख्तियारले पत्ता लगाएको छ भने त्यो चाहिँ ल्याउने वातावरण सरकारले सिर्जना गर्नुपर्छ।
कानुन बनाउने प्रक्रियामा संसदले ढिला गर्यो भने चाहिँ सधैँ आलोचित भइरहेको हो। तपाईँ एउटा संसदीय दलको सभापति, कानुन बनाउनु चाहिँ यस्तो ढिलाइ चाहिँ किन, के कारणले गर्दा ढिलाइ भइरहेको छ?
मान्छे कतिपय व्यक्तिगत इन्ट्रेस्ट हुन्छन्, समूहगत इन्ट्रेस्ट हुन्छन्, त्यो कानुन बनाउँदा त्यसलाई घुसाउनु हुँदैन। हामीले मुलुकका लागि बनाउनुपर्छ, व्यक्तिवादी हेरेर। को अख्तियार प्रमुख छ, म अहिले सभापति छु भने होइन, अख्तियारको विधेयक मेरै समितिमा छ, केही कुराहरू होल्ड भएका छन्। यो बेनामेलाई कसरी व्यवस्थित गरौँ भन्ने पनि हाम्रो चाहना छ। कसैले बेनामे उजुरी फ्याट्टा हालिदिने तपाईँका विरुद्धमा अथवा मेरो विरुद्धमा अथवा अर्काको विरुद्धमा, अख्तियारकै प्रमुखका विरुद्धमा हाल्देला, त्यो चाहिँ मुद्दा नहेर्ने, अरूको विरुद्धमा आफैले कतिपयले रिस उठेका मान्छेले हाल्न लाएर अनि बेइज्जत गर्दै हिँड्ने, त्यसको प्रमाण नहुन्जेल मुद्दा लगिदिने, तुरन्त सस्पेन्ड हुने, यसलाई बिस्तारै कसरी रोकेर जानुपर्छ भन्ने पनि हामीले हेरेका छौँ। र अख्तियारमा परेका मुद्दाहरू पनि एउटा सर्टेन लेभलमा सर्टेन समयभित्र सक्नुपर्ने हुन्छ। सर्वोच्च अदालतले एउटा अवधारणा ल्याएको छ, 2085 पछाडि 5 वर्ष नआएका मुद्दाहरू एउटा पनि सर्वोच्च नराख्ने, उच्च अदालतमा 2 वर्ष नआएका, 3 वर्ष नआएका मुद्दाहरू एउटा पनि नराख्ने, जिल्ला अदालतमा 2 वर्ष नआएका भनेपछि अख्तियारमा चाहिँ उजुरी परेको कति वर्षसम्म मुद्दा नचल्ने हुने त? 10 वर्ष, 50 वर्ष, 5 वर्ष, यसलाई पनि एउटा समय तोकिनुपर्छ। मेरो व्यक्तिगत धारणा चाहिँ 3 वर्षभित्र अख्तियारले मुद्दा चल्ने नचल्ने एउटा निर्णय गर्नुपर्छ। भलै त्यो मुद्दा मेरो राज्य व्यवस्था समितिमै छ, त्यो विधेयक मेरै समितिमा छ, हामी केही कुराहरू मिलाएर सदनमा प्रस्तुत गर्छौँ।
बेनामी उजुरीको विषयमा यहाँको धारणा के हो?
बेनामे अब नभइकन अहिले हेर्नुहोस्, संसारमा ठुला ठुला मुद्दाहरू बेनामे गर्दा रहेछन्, मान्छेहरू डराउँछन् कसैका विरुद्धमा उजुरी गर्न थाहा पायो भने सेक्युरिटी हुँदैन कि मेरो नाउँ दिँदाखेरि भन्ने प्रचलन हुन्छ। विदेशतिर पनि यो हुँदो रहेछ। नेपालमा ठुला ठुला यी भ्रष्टाचारका काण्डहरू अथवा बालुवाटार प्रकरण, व्हाइट बडी प्रकरण जस्ता काण्ड बेनामेकै नाउँबाट आएका रहेछन्। तर बेनामेलाई व्यवस्थित गर्नुपर्छ। कसैलाई उजुरी पऱ्यो भन्दैमा खुइलै हाल्नु हुँदैन, सत्य तथ्य नभइकन कसैका बारेमा बाहिर डिस्क्लोज गर्नु हुँदैन, त्यसको मान्छेको अधिकार हुन्छ, त्यो भित्र बसेर मात्रै गर्नुपर्छ। बेनामे लिँदै नलिने होइन, कोही डरले नदिएको छ भने त्यसलाई पत्रिकामा आएका आधारमा, अरूका आधारमा अख्तियारले आफैले अनुसन्धान गर्न पनि सक्छ। तर बेनामेका नाउँमा सधैँ कसलाई ल्याएर मुद्दा लगाइदिइहाल्ने, सस्पेन्स गर्ने अनि अगाडि जान नदिने, बदनाम गराउने प्रवृत्ति चाहिँ बिस्तारै अन्त्य पनि गर्नुपर्छ।
मानिसज्यू, गभर्नर नियुक्तिको हलो चाहिँ कहाँ अड्किएको हो?
अब गभर्नरको निमित्त गभर्नरसँगै आएर हल्ला अड्किएको छ। उहाँले अलिकता थाहा पाइहाल्नुभयो, म अर्काको राजीनामा स्वीकृत गर्छु गर्दिनँ भनेर अड्डिलिए जस्तो लागेको छ। सरकारले यसलाई होल्ड गर्दा के अरे यसलाई समाधान गर्ने बाटोमा गएको छ। हामी चाहन्छौँ कसैका लहरका भरमा, कसैका लहरका भरमा यसलाई ढिलो समय लानु हुँदैन। अर्थतन्त्र झन् चलायमान छ, यहाँ तपाईँहरूले सुन्नु भएको छ, धितो बोर्डको व्यापक समाचारहरू आएका छन्। आर्थिक रूपमा त्यो कमजोर भयो भने के हुन्छ? अर्थ अहिले हामी यो वार्षिक बजेटमाथि छलफल गरिरहेका छौँ। बजेट अधिवेशनमा अर्थ मन्त्रीले प्रस्तुत गर्ने बजेटमा गभर्नरै नभएको बेला राष्ट्र ब्याङ्कमा हो भने नकारात्मक असर पर्न सक्छ। त्यसैले गभर्नर छिटोभन्दा छिटो नियुक्ति हुनुपर्छ।
आज अब सिफारिस समितिको बैठकै बस्न सकेका छैन, राजीनामा दिएर हिँडेको।
हामी अनुरोध गर्छौँ, पहिला सिफारिस समितिमा हुनेले राजीनामा दिनुभयो, अहिले नयाँ समिति गठन भएको छ। यसलाई छिटो सिफारिस समितिको मिटिङ राखेर 3 जना नाउँ प्रस्ताव गरेर छिटोभन्दा छिटो यो अन्यलाई गर्नुपर्छ। बाहिर बजारमा हल्ला, 2/3 नजिकको गभर्मेन्टले एउटा गभर्नर त नियुक्ति गर्न सकेन भन्ने भानसम्म जान थाल्यो।
हल्ला भनेको त साँच्चै हो नि त।
अब
त्यसैले छिटोभन्दा छिटो यसलाई बाटोमा लानुपर्छ।
डिपुटी गभर्नर त स्वतः उम्मेदवार भयो नि त मान्यज्यू।
होइन, एकजना उम्मेदवार हुन्छ, दुईजना डिपुटी गभर्नर हुन्छन्, उम्मेदवार हुन पाउनुहुन्छ, मै हुँ भनेर अहिले हिँड्ने बेला भएको छैन।
अब
धन्यवाद।
मान्यज्यू, एउटा प्रश्न, मेरो एउटा प्रश्न भने के छ भन्दाखेरि तपाईँहरू काङ्ग्रेस एमाले सरकारमा हुनुहुन्छ, नीति तथा कार्यक्रम बनाउँदाखेरि तपाईँहरूको सहमति थिएन, तपाईँको पार्टीका नेताहरू पनि नीति तथा कार्यक्रम विरुद्ध जानुभएको छ, राम्रो छैन भनिरहनु भएको छ।
तपाईँलाई म एउटा कुरा भने, यो तपाईँलाई सुन्नु न, कतिलाई के लागेको होला, तर नीति तथा कार्यक्रम संयुक्त सरकारको आएको हो। यो एमालेको मात्रै पनि होइन, काङ्ग्रेसको मात्रै पनि होइन। हामी यसलाई समर्थन गर्छौँ, जे आएको छ समर्थन छ। केही कुराहरू यस्ता पनि भए राम्रो हुन्थ्यो भन्ने मान्यहरूलाई लागेको होला, त्यो स्वाभाविक पनि हो। मान्यहरूलाई यो कुरा भइदिए राम्रो हुन्थ्यो भन्नु स्वाभाविक हो। तर काङ्ग्रेसले नीति तथा नीति कार्यक्रमलाई सम्पूर्ण रूपमा स्वागत गरेको छ र राम्रो भनेको छ। हामी यो सरकारलाई यसमा अप्ठ्यारो पार्दैनौँ, संयुक्त सरकार ल्याएको नीति कार्यक्रम हो।
एउटा प्रश्न मेरो, जस्तो कि हामी सुशासनकै कुरा गर्छौँ, तर अहिले मात्र एउटा चाहिँ मान्यज्यूले हामीलाई के भन्नु भने तातो पानी नाकामा चाहिँ कर अधिकृतकै मिलोमतोमा त्यहाँको प्रशासनकै मिलोमतोमा चाहिँ करोडौँको माल सामान चाहिँ नि स्मग्लिङ गरिएको छ, त्यसलाई चाहिँ लिलामी गर्नुपर्ने ठाउँमा चाहिँ हराइयो।
त्यस्ता छन् भने मैले बुझेँ।
कहाँ हरायो, कसरी हरायो, कसले लग्यो, त्यो सामान कसले बेच्यो, त्यो थाहा छैन।
अहिले कति मैले यो बारेमा सुन्नुहोस् न, यो बारेमा भएको के हो, अर्थ मन्त्रालयसँग समन्वय गरेर चाहे सुशासन समितिले होस् चाहे अर्थ समितिले होस् एकचोटि छानबिन गर्छ, भएको के हो, सत्य तथ्य हामी बाहिर ल्याउँछौँ र गलत गर्नेलाई कारबाहीको दायरा ल्याउँछौँ। धन्यवाद।